भैरहवामा रहेको विशेष आर्थिक क्षेत्र सेज सुरुवाती चरणमा नीतिगत जटिलता, कानुनी अड्चन र महँगो भाडादरका कारण अपेक्षित गति लिन सकेन। पछिल्लो 3 वर्षमा भने उद्योगीहरूको प्रमुख रोजाइ बनेको छ। 52 बिघा क्षेत्रफलमा फैलिएको सेज अहिले उत्पादन, निर्यात र रोजगारी सिर्जनाको महत्त्वपूर्ण केन्द्रका रूपमा स्थापित हुँदै गएको छ। विशेष आर्थिक क्षेत्र व्यवस्थापन कार्यालय भैरहवाका सहायक निर्देशक सपुत डुम्रेका अनुसार सरकारले भाडादरमा भारी कटौती, निर्यात सम्बन्धी व्यवस्था खुकुलो बनाउनुको साथै प्रशासनिक सहजीकरण गरेपछि उद्योगीहरूको आकर्षण उल्लेख्य रूपमा बढेको हो। हाल सेजमा 19 उद्योग दर्ता भएका छन्। तीमध्ये 12 उद्योग सञ्चालनमा, 6 निर्माणाधीन र एउटा बन्द अवस्थामा रहेको छ। कुल 68 प्लटमध्ये करिब 80% उद्योग सञ्चालन वा निर्माण भइरहेको छ भने बाँकी प्लट पनि बुकिङ भइसकेका छन्। सेजले हालसम्म 750 भन्दा बढीलाई रोजगारी सिर्जना गरेको छ।
रहेका विशेष आर्थिक क्षेत्र चाहिँ मा भएका उद्योगहरूले पहिलो 5 वर्षमा 100% आयकर छुट पाउने व्यवस्था छ। 5 वर्षपछिका चाहिँ वर्षहरूमा उद्योग सञ्चालन रहेसम्म चाहिँ 50% आयकर छुट दिएको देखिन्छ। र यस्तै अरू स्थानीय चाहिँ करहरू, अरू विभिन्न करहरूमा पनि चाहिँ व्यावसायिक करहरूमा पनि चाहिँ छुट चाहिँ दिएको देखिन्छ।
सरकारले सेज ऐन पटक पटक संशोधन गर्दै प्रति वर्गमिटर 150 रुपैयाँमा रहेको भाडा घटाएर 5 रुपैयाँ कायम गरेको छ। अनिवार्य निर्यातको व्यवस्था पनि खुकुलो बनाएको छ। पहिलो 3 वर्ष निर्यात गर्नुपर्ने बाध्यता हटाएको छ भने त्यसपछि क्रमशः 15 र 30% निर्यात गरे पुग्ने व्यवस्था पनि लागू गरेको छ। पुराना उद्योग र मेसिनहरू समेत सेजभित्र ल्याउन पाउने नीतिले उद्योगीहरूलाई थप राहत दिएको छ।
हाम्रो यो विशेष आर्थिक क्षेत्रमा चाहिँ उद्योगहरूलाई चाहिँ एउटा समस्या भनेको के छ भन्दा जुन हाम्रो यसको निर्यातको जुन उद्देश्य रहेको छ, त्यो निर्यात गर्दै गर्दा कम्तीमा पनि विशेष आर्थिक क्षेत्रभित्रबाट नै हाम्रो नेपाल कस्टम क्लियरेन्स भएर गाडी जाँदा चाहिँ अझै उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। त्यसलाई चाहिँ जोड दिने भयो भने अझै हामीलाई चाहिँ राहत महसुस हुन्छ। र अहिले चाहिँ जुन विगतको 60%बाट चाहिँ अहिले जुन निर्यातको विषय थियो अहिले चाहिँ 30%मा झार्दै गर्दा र नयाँ उद्योगलाई चाहिँ 3 वर्षसम्म चाहिँ निर्यातको जुन सुविधा भन्दा निर्यात गर्नको लागि चाहिँ अन्य देशहरूको स्टडी गर्ने क्रममा भयो, निर्माण गर्ने क्रममा चाहिँ त्यो सहायताले पनि हामी उद्योगीहरूलाई चाहिँ अहिले काम गर्न वातावरण मिलेको छ र नयाँ उद्योगलाई पनि आकर्षणको विषय बनेको छ।
आर्थिक वर्ष 2076-77 देखि हालसम्म सेजबाट 768 करोड 61 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यसमध्ये 450 करोड 82 लाख रुपैयाँको निर्यात र 318 करोड 19 लाख बढीको आन्तरिक बिक्री भएको छ। हाल सेजमा खनिज पदार्थ, stainless steel, LD carpet, e cycling लगायतका उद्योग सञ्चालनमा छन् भने विद्युतीय सवारी, गार्मेन्ट, डेटा सेन्टर लगायतका उद्योगहरू निर्माणाधीन रहेका छन्। कर सहुलियत, पूर्वाधार विकास र उद्योग मैत्री नीतिका कारण भैरहवा सेज नेपालको औद्योगिकरण र निर्यात प्रवर्धनको आधार बन्ने बाटोमा छ। बुटवल टुडे टिभीका लागि भैरहवाबाट प्रेरणा नेपालीको रिपोर्ट।